बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरी, म झुक्दैन झुक्ने नेपालको छोरी। हेलो हेलो, जय मसीह, नमस्ते सेवारो। आजको हाम्रो यात्रा चाहिँ स्याप्रोबेसीबाट ब्याम्बोसम्मको हुनेछ भनेर निर्णय भएको छ टिममा। अनि हामी ब्याम्बोसम्म जानको लागि अनि हाम्रो यात्रा, हाम्रो पाइलाहरूलाई अगाडि बढाइरहेका छौँ, किनभने दिउँसोतिरको हो यो समय चाहिँ। अनि ब्याम्बोसम्म पुग्नु हामीलाई धेरै नै समय लाग्ने भएकोले हामी ढिलो नगरिकन छिटो छिटो अगाडि बढ्नेछौँ भनेर हामी अगाडि बढी त रहेका छौँ। तर अब बढेर मात्रै भएन नि होइन, हिँडेर मात्रै भएन, बल्ल बल्ल पुगेको ठाउँ फेरि फर्केर आउने हो कि होइन, होइन? अनि भिडियो र फोटो त खिच्नै पर्यो। अनि भिडियो फोटो खिच्दै जाँदैछौँ है हामी चाहिँ यतिखेर सम्झना स्वरूप होइन। अनि यति राम्रो राम्रो रमणीय दृश्यहरू छ, पहाड, खोला, छेउमा बाटो है, अनि झरनाहरू, ढुङ्गा माटो होइन, अर्ग्यानिक भन्छ नि होइन, एकदमै त्यो बाटोहरू भएर हिँडिरहेका छौँ। हेर्नुहोस् त कस्तो रमाइलो रमणीय दृश्यहरू छ है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि म त भन्छु तपाईँहरू पनि जानुहोस्, जानु नहुनेहरू, जानुहुनेहरू त अझै योभन्दा राम्रो राम्रो समय मौसममा पुग्नु भएको छ होला, तर नजानेहरूलाई पनि म चाहिँ उत्साह गर्न चाहन्छु है। एकपल्ट हाम्रो देशलाई हेर्नुपर्छ, हाम्रो देशभित्रको कति राम्रो राम्रो ठाउँहरू है हेर्नै पर्छ भनेर भन्छु है। किनभने के हो के हो, भोलिको दिनमा हाम्रो खुट्टा नलाग्ला होइन, भोलिको दिनमा जे पनि हुनसक्छ, हामी नरहला। अनि हुनु त को रहन्छ र सधैँको लागि त, तर पनि अनि यो बाटोहरू हिँड्दै गर्दाखेरि हेर्नुहोस् त, बाटै पछि ठाउँ ठाउँमा है यस्तो झरनाहरू देखिन्छ। अनि यो झरनाहरूमा कहिले चाहिँ नुहाएको जस्तो गरेर भिजेर पनि हिँड्नुपर्छ, कहिले खुट्टा है सबै भिज्ने गरी हिँड्नुपर्छ। अनि धन्न हामीले चाहिँ अनि जुत्ता र अनि चप्पल लगेको थियौँ। अनि यस्तो ठाउँहरू आउँदै बेलामा चाहिँ हामीले चप्पलहरू लगाइहाल्थ्यौँ अनि जुत्ता सेफ हुन्थ्यो। तर के गर्नु, तपाईँहरूलाई थाहा छँदैछ 2025 सालमा घटेको त्यो दुःखद घटना है। त्यो बेला एकदम नरमाइलो भएको थियो। यो बेलासम्म हामीले त्यो भाइ बहिनीहरूलाई भेटेका थिएनौँ। अनि हामीले ब्याम्बोबाट जब हामी बाटो लाग्यौँ, अनि त्यो बाटोमा चाहिँ भेटेको हो उहाँहरूलाई। अनि उहाँहरूलाई पनि सम्झना गर्न चाहेँ फेरि पनि। अस्ति पनि लास्ट भिडियोमा अलिकति भनेको थिएँ है, तर अब त्यहाँनिर विस्तृत रूपमा भन्न समय थिएन, छोटो भिडियो भएकोले गर्दा। अनि अहिले चाहिँ हामी बेम्बो जाँदैछौँ। अनि बेम्बो जाँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई भेटाएनौँ। बेम्बोबाटको हाम्रो घोडा तबेलाको यात्रामा चाहिँ उहाँहरूलाई भेटेका थियौँ है। अनि धमाधम हामी हिँड्दैछौँ। पानी यो दिन चाहिँ परेन है, पानी यो दिन चाहिँ परेन, पहिलो दिन होइन, स्याप्रोबेसीबाट बेम्बोसम्मको। अनि जब बेम्बोमा पुग्यौँ अनि बासहरू बस्यौँ, त्यसको राति ठिक यति नै बजी त भन्न सकिन्न, तर 2-3 बजेको हुनुपर्छ। त्यहाँदेखि चाहिँ ननस्टप नै पानी परेको थियो है, डरलाग्दै पानी परेको थियो। हामी त यति रुझेको थियौँ कि भिजेको थियौँ कि हाम्रो यो रेनकोटले नै धोका दियो क्या। हामीले राम्रो रेनकोट पनि लिएका थिएन रहेछौँ। त्यही माथि झन् बिहानदेखि बेलुकासम्म नै पानीले भिज्दा कस्तो होला है। अनि यो बाटोहरू देख्दै हुनुहुन्छ नि, यति डरलाग्दो। यो बाटोहरू त जाँदा त हिँड्नु पायौँ, तर आउँदा त थिएन। अहिले पनि बनिएको छ छैन थाहा छैन है। हामी आउँदा त यो खोलै खोला आएको, यो अहिले हिँडिरहेको बाटोहरू त कुनै थिएन, सबै खोलामा परिणत भएको थियो। अनि आउँदाखेरि त हामीले धेरै भिडियो पनि खिचेनौँ होला, कसै कसैले खिच्यो भनेको नि। म त कतिखेर पुग्नु, यो खोलाको बाटो तरिसक्नु मात्रै भएको थियो। खोलाको किनारा किनारै ढुङ्गा र मुढामा हिँडेको। अहिले त्यतिको बाटो पनि देख्नु भएको थियो नि होइन। अनि त्यो कटेर चाहिँ सानो पहिरो भन्ने ठाउँमा आयौँ। अनि यहाँ बास बस्ने हो कि भनेर सल्लाह त गऱ्यौँ, तर होइन, हामीले त ब्याम्बोमा अनि सबै कुरा गरिसकेका छौँ, भनिसकेका छौँ, धोका दिनु हुँदैन भनेर चाहिँ हामी बेम्बोमा लाग्यौँ। बेम्बोको बाटो जाँदा जाँदा आधा रात भइसकेको थियो। आधा रात भन्नाले पनि अब 12-1 बजी त होइन, 8-9 बजेको थियो होला। तर कस्तो अँध्यारो क्या, त्यो खोला जङ्गल झार भएर क्या झन् अन्धकार देखिने रहेछ।
अनि यसरी नै हिँड्दै जाँदाखेरि खुट्टाहरू सर्केको थियो, अनि मलमहरू लगाउँदै हिँडियो। अनि अब चाहिँ हामी ब्याम्बोको नजिक नजिक आयौँ है भन्ने जस्तो लाग्यो, पर पर बत्तीहरू देख्न थाल्यौँ नि त। अनि त्यसपछि चाहिँ खुसी भएर अगाडि बढ्दैछौँ। झन् पाइलाहरू अघि थाकेको पाइला पनि अहिले त निकै मजाले पो चल्नु थाल्यो त। अनि पुग्यौँ त्यो एरियामा त, ब्याम्बो भन्ने एरियामा त। तर अब यो होटल हो कि भन्ने आशाले सोधियो, फेरि होइन भन्छ है। अब कतिखेर भारीहरू बिसाएर आनन्दले रेस्ट गरौँ भन्ने थियो नि त। अनि फेरि अर्को होटलमा पस्यौँ, यहाँ पनि होइन रहेछ, फेरि फर्क्यौँ। आम्मा हो, कहाँ चाहिँ होला नि हाम्रो बास बस्ने ठाउँ भनेर सोच्दा सोच्दा त माथिल्लो स्टेपमा रहेछ ब्याम्बो भनेको, ब्याम्बो होटलमै। अनि यहाँ पुगेर बास बिसायौँ। त्यहाँ बास बस्ने ठाउँ पनि राम्रो रहेछ। यस्तो ठाउँमा यत्तिको उहाँहरूले म्यानेज गर्नुभएको है, उहाँहरूलाई धन्यवाद। तर सबै सामान राखेर खानासाना खाएर सुत्यौँ। अनि बिहान फेरि हाम्रो निम्ति तयार भयो यो खाजाहरू। अनि खाजासाजा सबै खाएर रमाइलो गरेर थाकेको है ज्यान, फेरि त्यत्रो लामो यात्राहरू गर्नुपर्ने छ, मनमा कस्तो डर पनि छ, पानी पनि परिरहेको छ बाहिर झरर, रातभरिदेखि परेको बिहान अहिलेसम्म परिरहेको छ।
Good morning. Good morning. Morning. कस्तो हुँदैछ यात्रा हाम्रो? हजुरको
त्यो पानीको त कुरै नगरौँ, बिहानभरि अनि दिनभरि र रातभरि परेको कारणले त त्यस्तो होइन घटनाहरू पनि घट्यो हेर्नुहोस् न।
सच्याएन क्या अब ठन्डाले।
अनि खाजासाजा खाएर हिँडियो, बाटो लागियो। अब कहाँनिर पुग्ने हो, कुन ठाउँमा पुग्ने हो, खाना खानु हामी लामा होटलमा पुग्ने हो कि अब रिभर साइडमा पुग्ने हो, थाहै छैन है। अनि यति पानी परेको थियो, यति पानी परेको थियो बाबा।
लगन भाइ मेरो पनि ल।
यो बेलासम्म हामीले त्यो भाइ बहिनीहरू भेटेको थिएनौँ।
दिनु है।
अनि जब यो उकालो लाग्यौँ, त्यो 16 जनाको टिमको भाइ बहिनीहरूलाई हामीले अघि पछि अघि पछि भेटायौँ।
खतरा।
भेटाउने क्रममा कहिले उनीहरू अगाडि, कहिले हामी अगाडि है। अनि सहायता गरागर राम्ररी बोल्ने पनि चान्स थिएन क्या, किनभने पानी परेको परेको एकले अर्काको अनुहार पनि हेर्न पाएको थिएन। ऊ यहाँनिर मिसिनु भएको छ उहाँहरूको टिम पनि यसरी अगाडि पछाडि गर्दै हिँड्यौँ है। पानी परिरहेका कारण बातचित गर्नु पनि छैन, गफ गर्नु पनि छैन, हाँस्नु पनि छैन, गन्तव्यमा पुग्ने मात्रै सोचमा बढिरहेका छौँ है। अनि पहिरो भन्ने ठाउँ आइपुग्यौँ। यति डरलाग्दो रहेछ, मलाई अझै पनि याद छ यो पहिरो भन्ने ठाउँमा चाहिँ त्यही 16 जनाको टिममा एक दुईजना भाइ बहिनीले ढेकालेर बाटो माथि पुर्याइदिनु भएको थियो है। किनभने यो माथि देख्दै हुनुहुन्छ नि भिर, यहाँबाट ढुङ्गा झरेको झरेकै गर्छ, झुक्काउँदै हिँड्नुपर्ने रहेछ क्या यहाँनिर चाहिँ, नत्र त त्यो ढुङ्गाले लाग्यो भने त्यसै त डरलाग्दो बाटो, लाग्यो भने खोलामै पुऱ्याउने, ढुङ्गा पनि खोलामा, मान्छे पनि खोलामा। धन्नात यो बाटो चाहिँ सबैजनाले तर्यौँ। त्यसपछि हामी लामा होटल पुग्यौँ। त्यहाँ पुगेर एकछिन पानी छल्नुलाई बा रोकी पो हाल्छ कि भनेर छल्नुलाई खाजाहरू खान थाल्यौँ होइन, खुट्टाहरू भिजेको खुट्टाहरू सुकाउन थाल्यौँ। तर कहाँ रोकिन्छ पानी, रोकिने नै थिएन। त्यत्रो घटना घटाउनु थियो रहेछ। पानी परेको परेको। अनि फेरि हामी बाटो लाग्यौँ। बाटो लागेर रिभर साइडसम्म पुगेर अनि रिभर साइडमा खाना खायौँ। तर रिभर साइडमा पुगिन्जेलसम्म साह्रो थाकेको थियौँ। अनि फेरि निस्केर हतार हतार हिँड्यौँ। अनि राति घोडा तबेला पुग्यौँ। यो ठाउँ चाहिँ हाम्रो आजको वासस्थान थियो। अनि यहाँ पुगेपछि चाहिँ त्यो खबरहरू आयो, हामी सबै डरायौँ, खाना खाने नखाने। हाम्रो यो भाइ कति राम्रो क्या, उहाँले हामीलाई उत्साह दिँदै हुनुहुन्थ्यो, नडराउनु भनेर सान्त्वनाहरू दिँदै हुनुहुन्थ्यो है। रातभरि पानी पर्यो, बा के हुन्छ कसो हुन्छ भनेर हाम्रो साथी त निदाउनु पनि सक्नु भएन, बहिनी त। अनि बिहानै उठेर हेऱ्यौँ, जताततै भिरहरू, डाँडाहरू त ऊ झरनै झरना क्या, हेर्नुहोस् न, माथि माथि हिमाल भएको कारणले गर्दा अनि त्यो पानी बगेको होला नि, झरनै झरना।
यो चाहिँ रातभरिको पानीले झरना
यो बेला त झरना देख्दा पनि, यो बेलासम्ममा आइपुग्दा चाहिँ झरना देख्दा पनि अब चाहिँ रमाइलो होइन, डर लाग्नु थालेको थियो।
झरना थिएछ, तर हिउँ परेर घाम लागेको भए चाहिँ देखिन्थ्यो।
बा झरना झरेर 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 त्यो डाँडाहरू नै भत्काउँछ कि, हामीलाई नै पुर्छ कि होइन। पहिला पनि लान्टाङमा त अनि त्यो पुरेको रहेछ नि त एउटा बस्ती नै, अनि त्यस्तै हुन्छ कि भन्ने पिर डर आम्मामामा।
जताततै यहाँ त झर्नै झर्ना, कति झर्ना।
अनि के गर्ने त अब, अगाडि खबरहरू आयो, लान्टाङ जाने खोलाहरूको पुलहरू पनि भत्केको छ भनेर जाने नजाने सल्लाह गर्दै मकै खाँदै चिया खाँदै बसिरहेका छौँ है। अनि यही होटलमा, यही घोडा तबेलामै एउटा पानीको बोतल पनि 250 तिर्नुपर्ने भयो, किनभने पानीले चाहिँ त्यो खोला बगेर आएर खानेपानीको मुहानै सबै धमिलो बनाएकोले मिनरल वाटर त 250 पऱ्यो बोतलको यही ठाउँमा। अनि के गर्ने अब, माथि जाने नजाने भनेर भन्दै थियो। अनि त्यतिन्जेलमा अब जानै पाएन भने पनि फोटो त खिच्नु पऱ्यो यो एरियामा आएपछि भनेर घोडा तबेलाको वरिपरि घुमेर फोटोहरू एक दुईवटा खिचेर अनि फेरि फर्किँदैछु है म चाहिँ। अरू चाहिँ सामानहरू मिलाउँदैछ, अरू पनि अरू ठाउँमा फोटोहरू खिच्दै हुनुहुन्छ है। जाडो भएकोले हेर्नु न, भित्रबाट सुरुवाल त छँदैछ है। अनि सरसल्लाहहरू भयो। अनि सरसल्लाह हुँदै गर्दाखेरि त भरेतिर त घाम हेर्नुहोस् न, हिजो त्यत्रो पानी परेको, अब अगाडि बढ्ने कि नबढ्ने भनेर भइरहेको बेला बिहान त यस्तो झलमल्ल झलमल्ल वेदर भयो कि है।
हेलो नेत्र, यस्तो राम्रो छ है मौसम, यति मजाले खुलेको छ, घाम लागेको छ। हिजो चाहिँ अलिकति गाह्रो भएको थियो पानी धेरै परेर, त्यो बेला चाहिँ गएको रहेछ क्या बिचरा त्यो चारजनाहरू कतै होला, बाँचेकै छ होला, त्यस्तो केही भएको छैन।
अनि आधा ग्रुप थियो जाने भन्ने, आधा ग्रुप नजाने भन्ने। फेरि त्यो 16 जनाको टिममा चारजना बगेर गएकोहरू चाहिँ हामी बसेको भन्दा अलिक पर बस्नु भएको थियो अर्को घरमा होइन। अनि त्यहाँनिर सल्लाहहरू हुँदै थियो, त्यहाँनिर पुलिसहरू सबै, अनि वडा अध्यक्षहरू सबै भेला भइरहेको थियो।
अब यो आराम गर्ने ठाउँ है यहाँ।
अनि हामी यता पनि छलफल गर्दै थियौँ, कति ग्रुपहरू थियो नि त। अनि जाने कि नजाने, कोही फर्किने भन्दैछ है। अनि फर्किँदाखेरि पनि अब हामी आएको त्यो पुलहरू सबै भत्काएको छ भनिरहेको छ। अब उता शेर्पा गाउँको बाटो लामो बाटो जानुपर्छ भन्छ है। अनि के गर्ने के गर्ने भइराख्दाखेरि सरसल्लाह हुँदै गर्दाखेरि चाहिँ
मस्त छलफल हुँदैछ यहाँनिर, के गर्ने भनेर। हेलो, छलफल कार्यक्रम है।
ल तल के हुँदैछ त हेरौँ न त भनेर अनि मैले चाहिँ यो ग्रुपलाई एकछिन छोडिओरी म पनि त्यो तल्लोपट्टि जहाँनिर घटना घटेको टिमहरू थियो, उहाँ टिमहरूलाई भेट्नको लागि चाहिँ एकछिन निस्केर गएँ उहाँहरूलाई भेट्न है।
अब जनता जान चाहन्छ, अब हामी कहाँ जान्छौँ?
हामी बसेकोदेखि अलिक पर, निकै पर थियो। अनि उहाँहरूलाई भेट्नको लागि, उहाँहरूलाई सुन्नको लागि, उहाँहरूलाई के भएको थियो होइन, यसो उभिएर सान्त्वना दिनको लागि उहाँहरू भएको ठाउँमा पुगेर हेरेर कुराहरू सुनेर अनि फर्क्यौँ हामी सबैजना। फर्केर आयौँ। आएपछि चाहिँ होइन जानै पर्छ, यत्रो बाटो आधा बाटो आधामा ज्यादा आइसक्यौँ भनेर जाने निर्णय गरेर हिजोको दुःख, हिजोको डरहरू अनि र नराम्रो मनहरूलाई यहीँ छोडेर जाने, खुसी खुसी हुँदै भनेर रमाउनुको लागि चाहिँ हामी नाच्नु थाल्यौँ सबै। म त अब गीत बजेपछि नाच्न थालिहाल्ने हो, नाच्नु थालेँ म त मजासँगले। सुन्नुहोस् है हामीले नाचेको गीत। जाने नै भएपछि किन ढिलो गर्ने भनेर नाच्दै गाउँदै गरेको साथीभाइहरूसँग बिदा भएर बाहिर निस्केँ म चाहिँ होइन। बहिनीहरू भाइहरू कता हुनुहुन्छ भनेर खोज्न। अनि बाहिर निस्केको त यहाँ हेर्नुहोस् न, बाहिर पनि पो बहिनी त नाच्दै हुनुहुँदो रहेछ। अनि बहिनी नाच्दाखेरि म फेरि के कम, फेरि नाच्नु थालेँ म पनि त्यहीँनिर। अनि त्यसपछि चाहिँ हामीले बाटो तय गऱ्यौँ। लान्टाङै जाने निर्णय भएपछि लान्टाङको बाटो निस्क्यौँ हामी सबैजना। जाँदै गर्दाखेरि घोडा तबेलाबाट देखिने हिजो थाहा छ यहीँको यो खोला बढेर आएर हामी बसेको ठाउँलाई पनि बगाउँछ भनेर माथिसम्म आइसकेको छ भनेर खबर आएपछि रातभरि नसुतेको। मुनि बगाएर लाने खोला त्यो अघिको खोल्साबाट बगेर जाने चाहिँ यो खोलामा रहेछ क्या। अनि यो खोलाले चाहिँ लगेपछि कहाँ लाने लाने, स्याफ्रुबेसीको त्यो रसुवा खोलामै मिसाउने होला नि, म यदि गलत छुइनँ भने। अनि जति गयो त्यति मौसम त्यति राम्रो भयो, यति राम्रो भयो कि प्रभुलाई धन्यवाद दिँदै हिँडेँ। यति राम्रो मौसममा है, यति राम्रो समय बिताउन पायौँ हामीले। अनि फर्केको भए यस्तो दिनहरू देख्न पाउने थिएनौँ, यस्तो संसार हेर्न पाउने थिएनौँ होइन। अनि फर्केर नगइकन हामीले यात्रालाई पुरा गर्ने भएर गरेको निर्णय चाहिँ असल भयो। अनि हामी सबैजना पुग्यौँ। अहिले चाहिँ हामी पहिलाको लान्टाङ सहर अरे यो बेल्ली, अनि यो ठाउँमा पुग्ने बेलामा यहाँनिर बसेर हामीले जुसहरू पानीहरू पियौँ। अनि म चाहिँ अलिक अगाडि आइसकेको थिएँ। अनि उहाँहरूको भिडियोहरू खिचिदिँदै खिचिदिँदै बसिरहेको थिएँ आराम गर्दै यो चेयरमा क्या। कस्तो आनन्द, यस्तो घाम लागेको, यति मजा आयो बाबा, कुरै नगरौँ। यो दिन त सम्झँदाखेरि पनि मजा आउने क्या।
यही ठाउँ रहेछ है।
अनि यहाँ बसेर हामीले सिबक्थोन जुसहरू पियौँ।
जुस पिउँदै गर्दा यहाँको कहानीहरू पनि सुन्यौँ। समय थोरै भएकोले सबै कहानी सुन्न पाएनौँ। अनि त्यही कुराहरूलाई मनमा गुन्दै गुन्दै अगाडि खोलामा पुग्यौँ। अनि खोलामा पुगेपछि भिडियो फोटोहरू त खिच्नु परिहाल्यो है। अनि हामी सबैजनाले पालै पालोसँगले भिडियो खिच्यौँ। तर यो भिडियो खिच्ने क्रममा किच्चा बहिनीको चाहिँ भिडियो मसँग छैन रहेछ, त्यही भएर यहाँ राख्न पाइनँ। पक्का पनि प्रेमकै मोबाइलबाट खिचेको हुनुपर्छ बहिनीको चाहिँ, त्यही भएर हामीसँग छैन है, किनभने प्रेमको मोबाइल बिग्रियो नि त, त्यही भएर हामीले पाउन सकेको छैनौँ उसकोबाट खिचेको भिडियोहरू।
प्रभुलाई धन्यवाद होस्, मलाई यस्तो बल शक्ति दिनुभएको छ। मै छक्क परिरहेको छु। यस्तो हिँड्दै जाँदा यसरी हिमाल हेर्दै हिँड्ने मौका पाएको छु। परमेश्वरको सृष्टिलाई नजिकबाट निहाल्ने मौका पाएको छु। प्रभुलाई धन्यवाद होस्।
अब के भन्ने क्या है, यस्तो राम्रो थियो, यस्तो राम्रो, यति रमाइलो भएको थियो है। हिमाल हेर्दै हेर्दै हिँड्दाखेरि यति मजा आएको थियो, कसरी वर्णन गर्ने। मौसमहरू कस्तो जति हिँड्दै गयो त्यति चेन्ज भइराख्ने कि, एकछिनमै बादल लाग्ने है, एकछिनमै घाम आउने, एकछिनमै के हुने क्या, तर पनि कस्तो रमाइलो हुने। त्यही भएर पनि हिँड्नु मजा आउने रहेछ क्या। थाकेको थियौँ, गलेको थियौँ होइन, कतिखेर हाम्रो गन्तव्य आउँछ भन्ने मनमा उत्सुकता पनि थियो, तर पनि त्यो कटेको थाहै नपाउँदो रहेछ लुकामारी गर्दा गर्दा क्या मौसमहरूसँग। धेरै दिनको यात्रा भएकोले यात्रा लामो थियो अनि शरीर थकित भइराखेको थियो, अझै हिँड्नुपर्ने थियो होइन। भोक लाग्थ्यो तर खाना रुच्दैन थियो गलेको कारणले। हिँड्दा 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 घरिघरि त दिक्क पनि लाग्थ्यो। तर एउटा अचम्मको कुरा चाहिँ खानै नरुचे पनि हिँड्ने शक्ति क्या आइरहेको थियो। किन भन्दाखेरि परमेश्वर प्रभु येशू त मसँग हुनुहुन्थ्यो नै हुनुहुन्थ्यो। दिनमा बादलको खामो अनि रातमा आगोको खामो बनेर मेरो अघि पछि वर पर सबै ठाउँ हुनुहुन्थ्यो। साथसाथै परमेश्वरले बनाउनु भएको प्रकृति वातावरण एकदमै राम्रो भएको कारणले गर्दा पनि ऊर्जा मिलेको होला नि। कस्तो खानाहरू रुचेको थिएन नि त त्यत्रो लामो यात्रा थकाइले गर्दा, तर पनि हिँड्नु मनपर्ने होइन, फोटो खिच्नु त झनै मनपर्ने होइन, भिडियो बनाउनु त झनै मनपर्ने, अनि कस्तो रमाइलो लाग्ने क्या, गले पनि हिँड्नु सकिरहेको छ क्या। सायद गन्तव्यमा पुग्नको लागि पनि भएर होला है। थाकेको कारण थकाइ पनि मार्नु पाएको, अनि पछाडिको खोलाको आवाज छङ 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 बगेको है, अनि साँझ पर्दै जाँदाको सनसेट पनि होइन टक्क हिमालमा परेको, हिमाल त सुन जस्तो क्या झललल टल्केको क्या। अहिले यो भिडियोमा राम्ररी देखाउन सकिनँ मैले है, माफ गर्नुहोला। तर यस्तो रमणीय थियो कि सुन जस्तै टल्किरहेको थियो हिमाल त। अनि खोलाको त कुरै नगरौँ, खोला सँगसँगै मन बगेर कता कता पुग्यो पुग्यो। त्यो बेला त मन पो बगेर कता कता पुग्यो, गन्तव्यमा पुग्नु त अझै बाँकी थियो। अनि हामीले फेरि यात्रा सुरु गऱ्यौँ अनि होटल पुग्नु थियो, हामी लाग्यौँ। हामीलाई हेर्नुभएको लागि, सुन्नुभएको लागि thank you, धेरै धेरै माया।